नमस्ते साथीहरू, सारांश बुक्स युट्युब च्यानलमा म रमेश अधिकारीको तपाईलाई स्वागत छ। आज हामी इतिहासकै एउटा यस्तो पुस्तकको बारेमा कुरा गर्दैछौँ जसलाई कुनै समय संसारकै सबैभन्दा शक्तिशाली मान्छेले लेखेका थिए। तर अचम्मको कुरा के छ भने उनले यो पुस्तक अरूलाई पढ्नका लागि होइन, बरु आफ्नै मनलाई सम्झाउन र मार्गदर्शन गर्नका लागि एउटा डायरीको रूपमा लेखेका थिए। त्यो पुस्तक हो मेडिटेसन्स र यसका लेखक हुन् मार्कस औरेलियस। मार्कस औरेलियस सन् 161 देखि 180 सम्म रोमका सम्राट थिए। उनलाई इतिहासमा 5 महान सम्राटहरूमध्ये अन्तिम र सबैभन्दा प्रभावशाली मानिन्छ। उनी एउटा यस्तो दार्शनिक राजा थिए जसको हातमा पुरै संसारको शक्ति थियो, तर उनको मन भने सधैँ सत्य र शान्तिको खोजीमा रहन्थ्यो। उनले यो पुस्तक युद्धको मैदानमा र महामारीको समयमा लेखेका थिए। जब बाहिरी संसारमा हलचल हुन्थ्यो, उनी आफ्नो आन्तरिक शक्ति बटुल्न यी विचारहरू कोर्थे। यो पुस्तक स्टोइसिजम दर्शनको सबैभन्दा ठूलो आधार मानिन्छ, जसले हामीलाई सिकाउँछ कि हामी बाहिरी परिस्थिति बदल्न सक्दैनौँ, तर त्यसप्रतिको आफ्नो प्रतिक्रिया बदल्न सक्छौँ। आजको यस भिडियो सारांशमा हामी मार्कसका ती गहिरा र जीवन उपयोगी सूत्रहरूलाई केलाउनेछौँ जसले तपाईँको सोच्ने तरिकालाई सधैँका लागि बदलिदिन सक्छ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईहरूका लागि एउटा खुसीको खबर छ। सारांश बुक्सले प्रत्येक महिना आफ्ना एकजना भाग्यशाली पाठकलाई उहाँको रोजाइ अनुसार दुईवटा किताबहरू उपहार दिने गरेको छ। यो उपहार जित्नका लागि तपाईले गर्नुपर्ने काम निकै सरल छ। पहिले हाम्रो भिडियोहरूलाई अन्त्यसम्म हेर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र भिडियोको बारेमा वा तपाईले सिकेका कुराहरूको बारेमा तल कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोस्। तपाईको एउटा सानो सहभागिताले तपाईलाई मनपर्ने पुस्तक दिलाउन सक्छ। ल साथीहरू, अब धेरै ढिला नगरी सुरु गरौँ महान सम्राट मार्कस औरेलियसको यो अद्भुत पुस्तक मेडिटेसन्सको चर्चा। खण्ड 1। मेरो हजुरबुबा भेरसबाट मैले स्वभावमा नम्रता र आफ्नो रिस तथा आवेगलाई नियन्त्रण राख्न सिकेँ। मेरो बुबाको चर्चा र उहाँको सम्झनाबाट मैले आत्ममर्यादा र साहसी व्यवहार गर्न सिकेँ। मेरी आमाबाट मैले धार्मिक र उदार बन्न सिकेँ। उहाँले मलाई कुनै पनि खराब काम गर्ने त कुरै छाडौँ, मनमा त्यस्तो सोच समेत नराख्न सिकाउनु भयो। उहाँबाटै मैले सादा खानपान र धेरै धनसम्पत्ति हुँदा आउने विलासिता र अडक भडकबाट टाढा रहन सिकेँ। मेरो जिजु बुबाबाट मैले भिडभाड हुने सार्वजनिक स्कुलमा जानुको सट्टा घरमै राम्रा र योग्य गुरुबाट शिक्षा लिनुपर्छ भन्ने सिकेँ। उहाँले मलाई शिक्षाका लागि गरिने खर्चमा कहिले कन्जुसाइ गर्नु हुँदैन भनेर सिकाउनुभयो। मलाई हुर्काउने मेरा शिक्षकबाट मैले खेलकुदका टिमहरू जस्तै सर्कसमा हुने हरियो वा निलो रङको टिमको अन्धभक्त नहुन सिकेँ। उहाँले मलाई कडा परिश्रम गर्न, थोरैमा चित्त बुझाउन, आफ्नो काम आफै गर्न, अरूको कुरामा आवश्यक दखल नदिन र अरूको कुरा काट्ने वा चुक्ली लगाउने बानीबाट टाढा रहन सिकाउनुभयो। डियोगनेट्सबाट मैले बेकारका र अर्थहीनका कुरामा समय बर्बाद नगर्न सिकेँ। जादुटुना, भूतप्रेत भगाउने जस्ता अन्धविश्वासका कुराहरूमा विश्वास नगर्न उहाँले नै सिकाउनुभयो। उहाँले मलाई दर्शनशास्त्रतर्फ आकर्षित गर्नुभयो। उहाँकै कारण मैले सुरुमा बाचिएस, त्यसपछि टान्सिसस, मार्सियानसका कुराहरू सुन्ने अवसर पाएँ। उहाँले नै मलाई बाल्यकालका संवादहरू लेख्न र सादा जीवनका अभ्यासहरू गर्न सिकाउनुभयो। रस्टिकसबाट मैले मेरो चरित्र सुधार्नुपर्छ भन्ने थाहा पाएँ। विद्वान देखिनका लागि गरिने तर्क वितर्क, अनावश्यक कुराहरू लेख्ने वा अरूलाई उपदेश दिने जस्ता कामबाट म उहाँकै कारण जोगिएँ। उहाँले मलाई देखावटीपन त्याग्न र सादा पहिरनमा रहन सिकाउनुभयो। उहाँले मलाई कसैसँग रिस उठे पनि उनीहरूले माफी माग्दा तुरुन्तै सफा मन दिएर मिलाप गर्न तयार हुनुपर्छ भन्ने सिकाउनुभयो। उहाँले नै मलाई एपिक्टेटसका लेखहरू र नैतिक शिक्षाहरू पढ्न उत्प्रेरित गर्नुभयो। एपोलोनियसबाट मैले साँचो स्वतन्त्रता र सधैँ तर्कको आधारमा अडिग रहने स्वभाव सिकेँ। कडा शारीरिक दुखाइमा वा सन्तान गुमाउँदाको पीडामा पनि कसरी एउटै शान्त स्वभावमा रहन सकिन्छ भन्ने कुरा उहाँको जीवनबाट सिकेँ। उहाँ एक यस्तो गुरु हुनुहुन्थ्यो जोसँग महान ज्ञान थियो, तर त्यसको घमण्ड कति पनि थिएन। उहाँले मलाई साथीभाइहरूबाट पाइने सहयोग र उपहारलाई कसरी सम्मानजनक तरिकाले स्वीकार गर्ने वा अस्वीकार गर्ने भन्ने कुरा पनि सिकाउनुभयो। सेक्स्टसबाट मैले एउटा परिवारलाई माया र अनुशासनमा कसरी राख्ने भन्ने सिकेँ। उहाँबाट मैले प्रकृति अनुसार जिउन, गम्भीर तर सरल हुन र साथीहरूको भावना बुझ्न सिकेँ। उहाँले नजान्ने वा मूर्ख मान्छेहरूसँग पनि नरिसाई कसरी व्यवहार गर्न सकिन्छ भनेर सिकाउनुभयो। उहाँको कुराकानी यति मिठो थियो कि उहाँको अगाडि चाकरी गर्नेहरूको कला पनि फिक्का हुन्थ्यो। उहाँले जीवनका लागि आवश्यक नियमहरूलाई व्यवस्थित गर्न मलाई सिकाउनुभयो। उहाँ कहिले रिसाउनुहुन्न थियो, तर उहाँको हृदय एकदमै दयालु थियो।
व्याकरण गुरु एलेक्जेन्डरबाट मैले अरूको गल्ती सच्याउने तरिका सिकेँ। कसैले बोल्दा शब्द वा उच्चारण गलत गर्यो भने तुरुन्तै उसको अपमान नगरी कुराकानीकै क्रममा सोही शब्द प्रयोग गरेर उसले थाहा नदिई गल्ती महसुस गराउने कला मैले उहाँबाट पाएँ। फ्रन्टोबाट मैले थाहा पाएँ कि तानाशाही शासकहरूमा कति धेरै ईर्ष्या, कपट र पाखण्ड हुन्छ। उहाँले मलाई बुझाउनु भयो कि कतिपय अवस्थामा उच्च ओहदाका मान्छेहरूमा साँचो माया र मानवीय भावनाको कमी हुन सक्छ। प्लेटोवादी एलेक्जेन्डरबाट मैले बिना कारण कसैलाई पनि चिठीमा वा प्रत्यक्ष भेट्दा म अहिले धेरै व्यस्त छु भन्नु हुँदैन भन्ने सिकेँ। कामको बहाना बनाएर आफ्नो जिम्मेवारी र साथीभाइप्रतिको कर्तव्यबाट पन्छिनु हुँदैन भन्ने कुरा उहाँले सिकाउनुभयो। क्याटुलसबाट मैले सिकेँ कि यदि कुनै साथीले बिना कारण हामीसँग गुनासो गर्छ भने उसलाई बेवास्ता गर्नु हुँदैन, बरु उसलाई फकाएर पुरानै सुमधुर सम्बन्धमा फर्काउने कोसिस गर्नुपर्छ। साथै आफ्ना गुरुहरूप्रति सधैँ सम्मान र छोराछोरीप्रति साँचो माया राख्नुपर्छ। मेरो भाइ सेवरुसबाट मैले आफ्नो परिवारलाई माया गर्न, सत्य बोल्न र न्यायलाई प्रेम गर्न सिकेँ। उहाँकै कारण मैले थ्रासिया, हेल्भिडियस, क्याटो र ब्रुटस जस्ता न्यायप्रेमी मान्छेहरूको बारेमा जान्ने मौका पाएँ। उहाँले मलाई सबै नागरिकका लागि समान कानुन र समान अधिकार भएको राज्यको महत्त्व बुझाउनुभयो। उहाँ सधैँ दर्शनको अध्ययनमा लागिरहने र साथीहरूलाई उदार मनले मद्दत गर्ने स्वभावको हुनुहुन्थ्यो। क्लाउडियस म्याक्सिमसबाट मैले आफूलाई नियन्त्रण राख्न र कुनै पनि कुराबाट विचलित नहुन सिकेँ। दुःख, बिमार वा जस्तोसुकै समस्यामा पनि मुस्कुराउन सक्ने साहस उहाँमा थियो। उहाँले जे बोल्नुहुन्थ्यो मनदेखि बोल्नुहुन्थ्यो र जे गर्नुहुन्थ्यो राम्रो नियतले गर्नुहुन्थ्यो। उहाँ कहिले हतारिनुहुन्नथ्यो, कहिले डराउनुहुन्नथ्यो र कहिले झुटो हाँसो हाँस्नुहुन्नथ्यो। उहाँ सधैँ अरूको भलाइ गर्न र सत्य बोल्न तत्पर रहनुहुन्थ्यो। मेरा बुबाबाट मैले नम्रता र आफ्नो निर्णयमा अडिग रहने बानी सिकेँ। उहाँमा देखावटी सम्मानको कति पनि भोक थिएन। उहाँ सधैँ देशको हितमा खटिरहनुहुन्थ्यो र कसैको चाकरी मन पराउनुहुन्नथ्यो। उहाँ सधैँ शान्त र सन्तुलित रहनुहुन्थ्यो। उहाँले विलासी कुराहरूमा कहिले समय खेर फाल्नु भएन, बरु भएका कुराहरूको सही सदुपयोग गर्नुभयो। उहाँ कहिले हतारमा निर्णय लिनुहुन्नथ्यो र सधैँ गहिरो अध्ययन गरेर मात्र काम गर्नुहुन्थ्यो। उहाँको जीवन एक आदर्श र सन्तुलित जीवन थियो। अन्तमा म भगवानप्रति कृतज्ञ छु कि मलाई यति राम्रा हजुरबुबा, आमा बुबा, भाइ बहिनी र गुरुहरू मिले। मलाई गलत बाटोमा जानबाट जोगाएकोमा, मेरो शरीरले लामो समयसम्म साथ दिएकोमा र मलाई दर्शनशास्त्र बुझ्न बुद्धि दिएकोमा म धन्य छु। मेरो जीवनमा जति पनि राम्रा अवसरहरू आए ती सबै भगवान र भाग्यकै कारणले सम्भव भएको हो। दोस्रो खण्ड, समयको महत्त्व र वर्तमानमा बाँच्ने कला। मार्कसले यस खण्डको सुरुवातमा हामीले कति लामो समयदेखि आफ्ना कामहरू पन्छाउँदै आएका छौँ भन्ने कुराको सम्झना गराएका छन्। भगवानले हामीलाई एउटा निश्चित समय दिएका छन् जुन बिस्तारै सकिँदैछ। यदि हामीले त्यो समयलाई आफ्नो मन सफा गर्न र ज्ञान प्राप्त गर्न प्रयोग गरेनौँ भने त्यो समय फेरि कहिले फर्कने छैन। त्यसैले अहिले नै गर्ने भावना विकास गर्नुपर्छ। एक रोमन र एक पुरुषको रूपमा हामीले आफूले गर्ने हरेक काम पूर्ण गम्भीरता, माया, स्वतन्त्रता र न्यायका साथ गर्नुपर्छ। अरू सबै कुराहरूलाई दिमागबाट हटाएर यो मेरो जीवनको अन्तिम काम हो भन्ने सोचेर काम गर्नुपर्छ। यदि हामीले आफ्नो अहङ्कार, भावनाको आवेग र भाग्यप्रति गुनासो गर्न छोड्यौँ भने जीवन सहज हुन्छ। मार्कस भन्छन् कि मानिसको वास्तविक खुसी उसको आफ्नो मनमा हुन्छ। जो मानिसले आफ्नो खुसीका लागि अरूको विचार वा प्रशंसामा भर पर्छ ऊ कहिले खुसी हुन सक्दैन। आफ्नो आत्मालाई आफैले सम्मान गर्न सिक्नुपर्छ, किनकि जीवन छोटो छ र अरूको मनमा के छ भनेर खोज्दै हिँड्दा हामीले आफ्नो खुसी गुमाउँछौँ। हामी यो विशाल ब्रह्माण्डको एउटा सानो हिस्सा हौँ। ब्रह्माण्डमा हुने कुनै पनि कुराले हाम्रो वास्तविक स्वरूपलाई हानि पुर्याउन सक्दैन। प्रकृतिमा हुने परिवर्तनहरू जस्तै जन्म र मृत्यु स्वाभाविक हुन्। मृत्युबाट डराउनु पर्दैन, किनकि यो पनि एउटा प्राकृतिक एउटा प्रक्रिया मात्र हो। दार्शनिक थियोफ्रास्टको उदाहरण दिँदै मार्कस भन्छन् कि रिसमा गरिने गल्ती भन्दा रहर वा वासनामा गरिने गल्ती बढी नराम्रो हुन्छ। रिसमा मानिसले आफ्नो नियन्त्रण गुमाउँछ, तर वासनामा लागेको मानिसले खुसीका लागि जानी जानी गलत बाटो रोज्छ। यसले मानिसलाई थप कमजोर बनाउँछ। मृत्यु भनेको शरीरका तत्त्वहरू फेरि प्रकृतिमै मिसिनु हो। यदि संसारमा भगवान छन् भने उनीहरूले हाम्रो भलाइ नै गर्नेछन्। यदि भगवान छैनन् भने यो निर्जीव संसारमा बाँच्नुको कुनै अर्थ छैन। तर मार्कस विश्वास गर्छन् कि भगवान छन् र उनीहरूले मानिसलाई साँचो खराबी जस्तै खराब आचरणबाट बच्ने शक्ति दिएका छन्। गरिबी, रोगी वा मृत्यु त केवल बाहिरी कुरा हुन् जसले मानिसलाई न त असल बनाउँछन् न त खराब।
हाम्रो शरीर र यो संसारका सबै कुराहरू नदीको पानी जस्तै बगिरहन्छन्। आज हामीले जसको प्रशंसा गर्छौँ वा जसलाई सम्झन्छौँ, भोलि उनीहरू पनि रहँदैनन् र उनीहरूलाई सम्झनेहरू पनि रहँदैनन्। हामीसँग भएको भनेको वर्तमान हो। हामीले न त बितेको समय गुमाउन सक्छौँ न त आउने समय, किनकि ती हाम्रा होइनन्। हामीले गुमाउने भनेको मात्र यो वर्तमानको पल हो। यस खण्डको अन्त्यमा मार्कस भन्छन् कि यो अनिश्चित र युद्ध जस्तो जीवनमा दर्शनशास्त्र मात्र हाम्रो साँचो साथी हो। यसले हाम्रो मनलाई शान्त राख्न, सुख दुःखमा विचलित नहुन र मृत्युलाई सहजै स्वीकार गर्न मद्दत गर्छ। प्रकृतिले बनाएका तत्त्वहरू फेरि प्रकृतिमै फर्कनुमा कुनै खराबी छैन, किनकि प्रकृतिले कहिले नराम्रो गर्दैन। खण्ड 3, समय र मानसिक क्षमताको सदुपयोग। मार्कस भन्छन् कि हामीले केवल यो मात्र सोच्नु हुँदैन कि जीवन दिनदिनै घट्दैछ। हामीले यो पनि बुझ्नुपर्छ कि यदि हामी धेरै वर्ष बाँच्यौँ भने पनि हाम्रो बुझ्ने शक्ति र विवेकले सधैँ साथ दिइरहन्छ भन्ने ग्यारेन्टी छैन। एउटा उमेरपछि मानिसको शरीर त बाँचिरहला, तर उसको सोच्ने र निर्णय गर्ने क्षमता हराउन सक्छ। त्यसैले आफ्नो बुद्धि र विवेक अझै बलियो छँदै हामीले सही काम गरिरहनुपर्छ। प्रकृतिमा सुन्दरता देख्ने कला। यो खण्डमा उनले प्रकृतिको एउटा रमाइलो उदाहरण दिएका छन्। पाकिरहेको रोटीको सतह फुट्दा वा पाकेको अन्जिर चाउरी पर्दा बाहिरी रूपमा कुरूप देखिए पनि त्यसले एउटा छुट्टै किसिमको सुन्दरता र आकर्षण बोकेको हुन्छ। प्रकृतिमा हुने सानाभन्दा साना र आकस्मिक परिवर्तनहरू पनि एउटा नियम र सौन्दर्य हुन्छ। यदि हामीले खुला मनले हेऱ्यौँ भने हरेक प्राकृतिक कुराहरूमा केही न केही राम्रो भेटाउन सक्छौँ। ठुला मान्छेहरूको मृत्युबाट पाठ। मार्कसले इतिहासका महान व्यक्तिहरूको स्मरण गरेका छन्। Alexander the Great, Julius Caesar र ठुला ठुला दार्शनिकहरूले जसले संसारलाई हल्लाए, उनीहरू सबै अन्तत मरेर माटोमै मिले। उनी भन्छन्, तिमी एउटा जहाज चढेर यो जीवनको यात्रामा आएका छौ, अब किनारमा पुगेपछि ओर्लन डराउनु पर्दैन। मृत्यु एउटा यात्राको अन्त्य र अर्को प्रक्रियाको सुरुवात मात्र हो। अरूको कुरामा समय खेर नफाल। हाम्रो दिमागमा सधैँ अरूले के गरिरहेका छन्, अरूले के भनिरहेका छन् भन्ने कुराहरू खेलिरहन्छन्। मार्कस भन्छन् कि यदि कुनै सार्वजनिक हितको काम छैन भने अरूको बारेमा सोचेर आफ्नो समय बर्बाद नगर्नुहोस्। आफ्नो ध्यान आफ्नै सोच र कार्यमा केन्द्रित गर्नुहोस्। यस्तो सोच राख्नुहोस् कि तिमी अहिले के सोचिरहेका छौ भनेर सोध्यौ भने तिमीले बिना हिचकिचाहट इमान्दारीका साथ भन्न सक। आफ्नो भित्री आत्माको सम्मान। हरेक मानिसको भित्र एउटा दैवी अंश वा विवेक हुन्छ। हामीले आफ्नो मनलाई यति सफा राख्नुपर्छ कि हामी कुनै पनि बेला संसारबाट बिदा हुन तयार हौँ। एउटा सिपाही जस्तै जो युद्धको मैदानमा जति बेला पनि तयार रहन्छ। हामीले आफ्नो प्रशंसा गराउन न त कसम खानु परोस्, न त अरूलाई प्रमाणित गर्न कुनै ठुलो कुरा गर्न परोस्। आफ्नो भित्री सत्यमा बाँच्नु नै सबैभन्दा ठुलो कुरा हो। सर्वोत्तम कुराको छनौट। जीवनमा धेरै विकल्प आउँछन्, पैसा, शक्ति वा सुख। तर मार्कस भन्छन् कि सधैँ त्यो कुरा रोज्नुहोस् जुन तपाईँको विवेकका लागि उत्तम छ। यदि कुनै कुराले तपाईँको चरित्रलाई हानि पुर्याउँछ भने त्यो जतिसुकै फाइदाजनक देखिए पनि त्यसलाई त्याग्नुहोस्। साँचो कुरा भनेको आफ्नो आत्मालाई विचलित हुन नदिनु र सत्यको बाटोमा हिँड्नु हो। ब्रह्माण्डको नागरिक बन्नुहोस्। हामी यो संसारका मात्र होइन, यो विशाल ब्रह्माण्डका नागरिक हौँ। त्यसैले कुनै पनि घटनालाई व्यक्तिगत रूपमा लिएर दुखी हुनु पर्दैन। जे भइरहेको छ त्यो एउटा ठुलो योजनाको हिस्सा हो भनेर बुझ्नुपर्छ। आफ्नो जिम्मेवारी पुरा गर्नुहोस् र बाँकी कुरा प्रकृतिलाई छोडिदिनुहोस्। अनुशासन र सरलता। हामीले कुनै पनि काम गर्दा झर्को नमानी, अरूलाई देखाउनका लागि नगरी, ढोङ नगरी गर्नुपर्छ। थोरै बोल्ने तर धेरै काम गर्ने बानी बसाल्नुपर्छ। बाहिरी मद्दत वा अरूको सहारा बिना नै आफ्नो खुट्टामा उभिन सक्ने मानसिक शक्ति विकास गर्नु नै जीवनको सफलता हो। बाधाहरूलाई इन्धन बनाउनुहोस्। मार्कस भन्छन् कि हाम्रो मन एउटा आगो जस्तै हुनुपर्छ। एउटा सानो आगोमा केही कुरा हालिदियो भने त्यो निभ्न सक्छ, तर एउटा ठुलो आगोले आफूमाथि हालिएका सबै बाधाहरूलाई इन्धन बनाउँछ र अझ ढल्किन्छ। तपाईँको जीवनमा आउने समस्याहरूलाई पनि अगाडि बढ्ने ऊर्जा बनाउनुहोस्। शान्तिको साँचो ठाउँ आफ्नै मन। मान्छेहरू शान्ति खोज्न संसारभन्दा टाढा पहाड, जङ्गल वा समुद्रको किनारमा जान चाहन्छन्। तर मार्कस भन्छन् कि संसारको कुनै पनि ठाउँ तपाईँको आफ्नै आत्माभन्दा शान्त हुन सक्दैन। त्यसैले बाहिर कतै जानुभन्दा दिनमा केही समय आफ्नै मनभित्र फर्कने अभ्यास गर्नुहोस्। यसले तपाईँलाई रिचार्ज हुन मद्दत गर्छ। संसार परिवर्तन हो, जीवन विचार हो। यो खण्डको सबैभन्दा प्रसिद्ध भनाइ हो, संसार परिवर्तनशील छ र हाम्रो जीवन हाम्रो विचारको उपज हो। यदि तपाईँले कुनै कुरालाई नराम्रो भन्नु भएन भने त्यो तपाईँका लागि नराम्रो हुँदैन। तपाईँको सोचाइ परिवर्तन हुनसाथ तपाईँको संसार परिवर्तन हुन्छ।
चर्चा र नामको भ्रम। हामी प्राय अरूले हाम्रो बारेमा के भन्लान् वा भविष्यले हामीलाई कसरी सम्झिएला भन्ने कुरामा चिन्तित हुन्छौँ। मार्कस भन्छन् कि चर्चा भनेको बालुवाको थुप्रो जस्तै हो, जुन समयको हावाले उडाइदिन्छ। हिजोका महान सम्राटहरूलाई आज कसैले चिन्दैन। त्यसैले मरेपछिको नामको पछि लाग्नुभन्दा अहिले जीवित छँदै एउटा असल मान्छे बनेर बाँच्नु महत्त्वपूर्ण छ। संसार एउटा सहर हो। हामी सबै एउटै मानव जातिका सदस्य हौँ। यदि हामीसँग बुद्धि र विवेक छ भने हामी सबै एउटै नियम कानुन मुनि छौँ। यसको अर्थ यो संसार एउटा विशाल सहर जस्तै हो र हामी सबै यसका नागरिक हौँ। त्यसैले एक अर्काको भलाइ गर्नु नै हाम्रो प्राकृतिक कर्तव्य हो। के कुराले तपाईँलाई हानि गर्छ? कसैले तपाईँको अपमान गर्यो वा तपाईँको सामान हरायो भने त्यसले तपाईँको चरित्रलाई हानि गर्दैन भने त्यो वास्तविक नोक्सानी होइन। मानिसलाई केवल उसैको खराब सोच र गलत आचरणले मात्र हानि पुर्याउन सक्छ। अरूको व्यवहारले तपाईँको आन्तरिक शान्ति भङ्ग गर्न नदिनुहोस्। वर्तमानमा केन्द्रित हुनुहोस्। समय एउटा छिटो बग्ने नदी जस्तै हो। बितेको कुरा गइसक्यो, आउने कुराको टुङ्गो छैन। हामीसँग भएको केवल यो वर्तमान मात्र हो। यसलाई बेकारमा चिन्ता र ईर्ष्यामा खेर नफाल्नुहोस्। अन्याय गर्नेले आफ्नै हानि गर्छ। यदि कसैले तपाईलाई नराम्रो गर्छ भने वास्तवमा उसले तपाईलाई होइन, आफ्नै आत्मालाई अशुद्ध बनाइरहेको हुन्छ। त्यसैले बदला लिने भावना नराख्नुहोस्। मार्कस भन्छन्, सबैभन्दा उत्तम बदला भनेको आफ्नो शत्रु जस्तै नबन्नु हो। समस्यालाई हेर्ने दृष्टिकोण। जब तपाईलाई लाग्छ कि ममाथि अन्याय भयो वा मेरो भाग्य नराम्रो छ, तब यो कुरा सम्झनुहोस्, के यो घटनाले तपाईलाई न्यायपूर्ण, साहसी र बुद्धिमान हुनबाट रोकेको छ? यदि छैन भने यो कुनै ठूलो समस्या होइन, बरु यस्ता चुनौतीलाई धैर्यताका साथ सहनु नै तपाईँको सफलता हो। खण्ड 5, बिहान उठ्ने मोटिभेसन। मार्कस भन्छन्, जब बिहान ओछ्यान छोड्न मन लाग्दैन तब आफैलाई भन्नुहोस्, म एउटा मान्छेको रूपमा काम गर्न उठ्दैछु। जुन कामका लागि मेरो जन्म भएको हो त्यो गर्न म किन हिचकिचाउने? के म ओछ्यानमा गुटमुटिएर न्यानो ताप्नका लागि जन्मिएको हुँ? तपाईँ भन्नुहोला, तर यसरी सुत्न त कस्तो मजा आउँछ। मार्कसको जवाब छ, के तिमी मजा लिनका लागि जन्मिएका हौ कि काम गर्न? हेर त ती चराचुरुङ्गी, कमिला, माकुरा र माउरीहरू, उनीहरू आफ्नो काममा कति व्यस्त छन्। उनीहरूले यो संसार चलाउन आफ्नो तर्फबाट योगदान दिइरहेका छन्। के तिमी चाहिँ एउटा मान्छे भएर आफ्नो प्राकृतिक कर्तव्य पुरा गर्न चाहँदैनौ? आफ्नो मनलाई सफा राख्नुहोस्। बाहिरी संसारका नराम्रा विचार र कल्पनाहरूलाई मनबाट हटाउन कति सजिलो छ। यदि तपाईँले चाहनुभयो भने तुरुन्तै आफ्नो मनलाई शान्त र स्थिर बनाउन सक्नुहुन्छ। अरूको आलोचनाबाट नडराउनुहोस्। यदि तपाईँले कुनै राम्रो काम गरिरहनु भएको छ भने अरूले के भन्लान् भनेर चिन्ता नगर्नुहोस्। यदि त्यो काम सही छ भने त्यसलाई पुरा गर्नुहोस्। अरूको विचार उनीहरूको समस्या हो, तपाईँको होइन। तपाईँ आफ्नो लक्ष्यमा सिधा अगाडि बढ्नुहोस्। आफूसँग जे छैन त्यसको गुनासो नगर्नुहोस्। तपाईँ भन्नुहोला, म उनीहरू जस्तो चलाक छैन वा म राम्रोसँग बोल्न सक्दिनँ। मार्कस भन्छन्, ठिक छ, त्यो तपाईँको प्राकृतिक कमजोरी होला, तर यस्ता धेरै गुणहरू छन् जुन तपाईँकै हातमा छन्, जस्तै इमान्दारिता, गम्भीरता, कडा परिश्रम, सादा जीवन र दया। यी कुराहरू गर्न तपाईँलाई कसैले रोकेको छैन। त्यसैले ममा प्रतिभा छैन भनेर बहाना बनाउन छोड्नुहोस्। निस्वार्थ सहयोग, कुनै स्वार्थ बिना मद्दत गर्नुहोस्। कतिपय मान्छेले कसैलाई मद्दत गरेपछि त्यसको बदलामा केही आशा राख्छन्। कतिले चाहिँ बदलामा केही नखोजे पनि मैले उसलाई गुण लगाएको छु भन्ने मनमा राख्छन्। तर असल मान्छे त ती हुन् जसले मद्दत गरेपछि त्यसलाई बिर्सिदिन्छन्। जस्तै एउटा अङ्गुरको लहराले फल दिन्छ र फेरि अर्को सिजनमा फल दिन तयार हुन्छ, उसले कसैलाई मैले फल दिएँ भनेर सुनाउँदैन। हामीले पनि त्यसरी नै निस्वार्थ भावले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। जे हुन्छ राम्रैकै लागि हुन्छ। प्रकृति वा भगवानले तपाईका लागि जे प्रेस्क्रिप्सन लेखेका छन् त्यसलाई एउटा बिरामीले औषधि खाए जस्तै स्वीकार गर्नुहोस्। औषधि तितो हुन सक्छ, तर त्यसले निको पार्छ। त्यसरी नै जीवनमा आउने कठिन परिस्थितिहरूले तपाईलाई बलियो बनाउँछन्। यो ब्रह्माण्डको एउटा ठूलो योजनाको हिस्सा हो भनेर बुझ्नुहोस्। असफल हुँदा हार नमान्नुहोस्। यदि तपाईले बनाएको नियम वा अनुशासन पालना गर्न सक्नु भएन भने दुखी भएर नबस्नुहोस्, फेरि प्रयास गर्नुहोस्। मान्छे भएपछि गल्ती हुन्छ, तर फेरि सही बाटोमा फर्कनु नै ठुलो कुरो हो। दर्शनशास्त्रलाई एउटा कडा शिक्षक जस्तो होइन, बरु घाउ निको पार्ने मलम जस्तो मान्नुहोस्। तपाईको सोचाइ नै तपाईको रङ हो। तपाई जस्तो कुरा बारम्बार सोच्नुहुन्छ, तपाईको मनको रङ पनि त्यस्तै हुन्छ।
त्यसैले आफ्नो मनलाई सकारात्मक र महान विचारहरूले भर्नुहोस्। जहाँ तपाईँ बाँच्नुहुन्छ त्यहाँ तपाईँ राम्रोसँग बाँच्न सक्नुहुन्छ। यदि दरबारमा बस्नुपर्छ भने पनि त्यहाँ एउटा असल मान्छे बनेर बाँच्न सम्भव छ। समाज र मानिस। हामी सामाजिक प्राणी हौँ। एक अर्कालाई सहयोग गर्नु हाम्रो स्वभाव हो। तर यदि कसैले तपाईँको बाटोमा अवरोध खडा गर्छ भने त्यसलाई एउटा प्राकृतिक बाधा जस्तै मान्नुहोस्। उसको व्यवहारले तपाईँको भित्री मनलाई छुन नदिनुहोस्। खण्ड 6, बदला लिने सबैभन्दा उत्तम तरिका। मार्कसको यो भनाइ निकै चर्चित छ। बदला लिने सबैभन्दा राम्रो तरिका भनेको तिम्रो शत्रु जस्तो नबन्नु हो। यदि कसैले तिमीसँग नराम्रो व्यवहार गर्छ भने तिमी पनि उसकै स्तरमा झरेर नराम्रो नगर। तिमी आफ्नो असल चरित्रमा अडिग रहनु नै उसको लागि सबैभन्दा ठूलो जवाफ हो। वस्तुहरूको वास्तविकता हेर्नुहोस्। हामी बाहिरी तडक भडक र महँगा सामान देखेर लोभिन्छौँ। मार्कस सिकाउँछन् कि ती कुराहरूलाई टुक्रा टुक्रा पारेर हेर। जस्तै महँगो रक्सी भनेको कुहिएको वा गिलो अङ्गुरको रस मात्र हो। बैजनी रङको राजकीय पोसाक भनेको एउटा किराको रगतमा डुबाइएको भेडाको भुत्ला मात्र हो। सेक्स भनेको शरीरको एउटा घर्षण र तरल पदार्थको निष्कासन मात्र हो। जब तिमी कुरालाई यसरी सिधा र सरल रूपमा हेर्न थाल्छौ, सत्यको खोजी र गल्ती स्वीकार गर्ने साहस। मार्कस भन्छन्, यदि कसैले मलाई म गलत छु भनेर प्रमाणित गर्छ वा मेरो सोचाइमा त्रुटि देखाइरहन्छ भने म खुसी साथ आफूलाई परिवर्तन गर्नेछु। सत्यले कहिले कसैको हानि गर्दैन। हानि त तब हुन्छ जब मानिस आफ्नो भ्रम र अज्ञानताबाट टाँसिएर बस्छ। त्यसैले आफ्नो गल्ती स्वीकार गर्न नलजाउनुहोस्। शक्ति र पदको मातबाट बच्नुहोस्। सम्राट भएर पनि मार्कस आफूलाई सम्झाउँछन्, ख्याल गर, तिमी कतै सिजर यानि कि तानाशाह जस्तो नबन्नु। सत्ताको घमण्डले तिमीलाई नबिगारोस्। उनी भन्छन् सदा बन। उनी भन्छन् सादा बन, असल बन, धार्मिक बन र न्यायप्रेमी बन। पद अस्थायी हो, तर तिम्रो चरित्र स्थायी हो। हामी सबै एक अर्कासँग जोडिएका छौँ। यो खण्डको अर्को महत्त्वपूर्ण पाठ हो, मौरीको घारको लागि जे राम्रो छैन त्यो एउटा मौरीका लागि पनि राम्रो हुन सक्दैन। हामी एउटै समाज र ब्रह्माण्डका हिस्सा हौँ। यदि तपाईँले अरूको भलाइ गर्नुभयो भने वास्तवमा तपाईँले आफ्नो भलाइ गरिरहनु भएको हुन्छ। समाजको अहित गरेर तपाईँ कहिले सुखी हुन सक्नुहुन्न। मृत्युमा सबै बराबर। मार्कस सम्झाउँछन् कि एलेक्जेन्डर the great महान सम्राट र उनको घोडाको हेरचाह गर्ने सामान्य कामदार मरेपछि दुवैको अवस्था एउटै भयो। दुवै माटोमै मिले। त्यसैले यो छोटो जीवनमा नाम र धामको पछि लागेर अहङ्कारी हुनुको कुनै अर्थ छैन। आफ्नो काममा ध्यान दिनुहोस्। अरूले के गरिरहेका छन् वा के भनिरहेका छन् भन्ने चिन्ता छोड्नुहोस्। सूर्यको काम प्रकाश दिने हो, ऊ आफ्नो काम गर्छ। तपाईँको काम एउटा विवेकशील मान्छे भएर आफ्नो कर्तव्य पुरा गर्ने हो, तपाईँ त्यो गर्नुहोस्। कसैले प्रशंसा गरोस् वा गाली, तपाईँ आफ्नो बाटोबाट विचलित नहुनुहोस्। परिवर्तन स्वाभाविक हो। यो ब्रह्माण्डमा सबै कुरा परिवर्तनशील छन्। आज जुन कुरा नयाँ छ, भोलि त्यो पुरानो हुन्छ। आज जो शक्तिशाली छ ऊ भोलि कमजोर हुन्छ। यो परिवर्तनलाई बुझेपछि मानिसमा कुनै पनि कुरा गुम्दाको डर वा दुःख हुँदैन। खण्ड 7, खराब व्यवहार केही नयाँ कुरा होइन। मार्कस भन्छन्, संसारमा नराम्रा कुरा वा मानिसहरूको खराब व्यवहार देखेर अचम्म नमान्नुहोस्। यो इतिहासमा पहिले पनि भएको थियो र पछि पनि भइरहनेछ। यो त प्रकृतिको एउटा हिस्सा जस्तै हो। जब तपाईँले यो कुरा बुझ्नुहुन्छ, तपाईँलाई कसैको नराम्रो व्यवहारले धेरै फरक पर्दैन। गल्ती गर्नेलाई पनि माया गर्नुहोस्। मार्कस भन्छन्, मान्छेको एउटा विशेष गुण भनेको उसले आफूलाई दुःख दिने वा गल्ती गर्ने मान्छेलाई पनि माया गर्न सक्छ। यो त सम्भव हुन्छ जब तपाईँले यो सोच्नुहुन्छ कि गल्ती गर्ने मान्छे पनि तपाईँ जस्तै एउटा मान्छे हो। ऊ अज्ञानताको कारण गल्ती गरिरहेको छ र ऊ पनि एक दिन मरेर जानेछ। उसले तपाईँको चरित्र बिगार्न सक्दैन, त्यसैले उसलाई माफी गरिदिनुहोस्। जीवन नाच होइन, कुस्ती हो। नाचमा सबै कुरा तालमा मिल्नुपर्छ, तर जीवन यस्तो हुँदैन। जीवन त कुस्ती जस्तो हो। यसमा तपाईँले जुनसुकै बेला आउन सक्ने प्रहारका लागि तयार भएर बस्नुपर्छ र आफ्नो सन्तुलन गुमाउनु हुँदैन। जस्तोसुकै समस्या आए पनि दह्रो भएर उभिनु नै जीवनको कला हो। भविष्यको चिन्ता छोड्नुहोस्। भविष्यको डरले तपाईँको वर्तमानको पललाई नबिगार्नुहोस्। भविष्यमा जे आउँछ त्यति बेला पनि तपाईँसँग अहिलेको जस्तो बुद्धि र विवेक हुनेछ। त्यसैले अहिले जे तपाईँको अगाडि छ त्यसलाई राम्रोसँग सामना गर्नुहोस्। ताराहरूलाई हेर्नुहोस्।
जब तपाईलाई आफ्नो समस्या धेरै ठुलो लाग्छ, तब आकाशका ताराहरू र ब्रह्माण्डको विशालतालाई सम्झनुहोस्। यो विशाल ब्रह्माण्डमा हाम्रो जीवन र हाम्रा समस्याहरू कति साना छन् भन्ने महसुस गर्नुहोस्। यसले तपाईको मनको बोझ कम गर्छ र तपाईलाई शान्त बनाउँछ। साँचो खुसी आफैभित्र खोज्नुहोस्। मार्कस भन्छन्, भित्र खन्नुहोस्, खुसीको मूल तपाईकै भित्र छ। यदि तपाईले बाहिरी कुरामा खुसी खोज्नुभयो भने तपाई सधैँ अरूको दास बस्नुहुनेछ। आफ्नो मनलाई सफा र शान्त राख्नु नै साँचो स्वतन्त्रता हो। चरित्रको पूर्णता। चरित्रको पूर्णता भनेको हरेक दिनलाई आफ्नो अन्तिम दिन जस्तै गरेर जिउनु हो। तर यसको अर्थ डराएर वा पागल भएर होइन, बरु बिना कुनै बहानाबाजी, बिना कुनै कपट र बिना कुनै ढिलासुस्ती आफ्नो कर्तव्य पूरा गर्नु हो। खण्ड 8। मार्कस भन्छन्, तिमी अब कहिल्यै महान दार्शनिक कहलिन नसकौला, किनकि तिमीले आफ्नो जीवनको धेरै समय खेर फालिसक्यौ। तर यसको चिन्ता नगर। जब जति समय बाँकी छ त्यसलाई एउटा असल मान्छे बनेर बिताऊ। तिमीले खुसी खोज्न धेरै ठाउँमा प्रयास गर्यौ, तर्कमा, धनमा, चर्चमा, तर कतै भेटिएन। साँचो खुसी त केवल आफ्नो प्राकृतिक कर्तव्य पूरा गर्नुमा र न्यायपूर्ण हुनुमा छ। साँचो असल र खराब के हो? कुनै पनि कुरा तब मात्र तिम्रो लागि राम्रो हुन्छ जब त्यसले तिमीलाई न्यायपूर्ण, संयमित, साहसी र स्वतन्त्र बनाउँछ। यदि कुनै कुराले तिमीलाई यी गुणहरूबाट टाढा लैजान्छ भने त्यो तिम्रो लागि खराब हो। मृत्युको अगाडि सबै समान। मार्कसले फेरि सम्झाउँछन्, अलेक्जेन्डर the great होस् वा उसको घोडाको हेरचाह गर्ने सामान्य मान्छे, मरेपछि दुवैको अवस्था एउटै भयो। ठूला ठूला सम्राट र नाम चलेका मान्छेहरू आज इतिहासको किताबको नाम मात्र हुन्। त्यसैले मान्छेले आफ्नो बारेमा के भन्छन् भन्ने कुरामा अल्झिनुभन्दा आफ्नो काममा ध्यान दिनु बुद्धिमानी हो। आफ्नो मनको मालिक बन्नुहोस्। बाहिरी परिस्थिति वा मान्छेका शब्दहरूले तिम्रो मनमा दुःख दिन्छ भने त्यो दुःख परिस्थितिले दिएको होइन, तिम्रो आफ्नै धारणाले दिएको हो। तिमीले चाहेको खण्डमा त्यो धारणालाई तुरुन्तै बदल्न सक्छौ र शान्त हुन सक्छौ। तिम्रो मनलाई कसैले पनि जबरजस्ती दुखी बनाउन सक्दैन। समाजबाट नछुट्टिनुहोस्। मार्कस एउटा निकै कडा उदाहरण दिन्छन्। जो मानिस समाजसँग रिसाउन वा आफ्नो फाइदाका लागि अरूबाट अलग हुन्छ, ऊ शरीरबाट काटिएको एउटा अङ्ग वा ट्युमर जस्तै हो। हामी यो ब्रह्माण्डको एउटा अङ्ग हौँ। अरूको भलाइ गर्नु नै हाम्रो धर्म हो। यदि तिमीले गल्ती गर्यौ भने पनि हार नमान, फेरि समाजको हिस्सा बनेर राम्रो काममा फर्क। अनावश्यक कल्पना र भविष्यको डरमा नडराऊ। अहिले तिम्रो हातमा जुन काम छ त्यसलाई यति राम्रोसँग गर कि त्यो तिम्रो अन्तिम काम हो। काम गर्दा झर्को नमानी र अरूको प्रशंसा नखोजिकन गर। अरूको गल्तीलाई कसरी लिने? यदि कसैले तिमीलाई धोका दिन्छ वा नराम्रो गर्छ भने यो सोच कि ऊबाट यो भन्दा राम्रो आशा गर्न सकिन्थ्यो र? मूर्ख मान्छेले मूर्खता नै गर्छ, उसको स्वभाव नै यस्तै हो भनेर बुझिदिएपछि तिमीलाई रिस उठ्दैन। पीडामाथि विजय। यदि शरीरमा पीडा छ भने त्यो शरीरको समस्या हो। यदि तिम्रो मनमा पीडा छ भने त्यो तिम्रो सोचको समस्या हो। पीडालाई आफ्नो चरित्र बिगार्न नदेऊ। जबसम्म तिम्रो बुद्धि र विवेक सुरक्षित छ, तिमीलाई कुनै पनि बाहिरी कुराले पराजित गर्न सक्दैन। खण्ड 9। अन्याय भनेको पाप हो। मार्कस भन्छन्, अन्याय गर्नु भनेको प्रकृतिको नियम विरुद्ध जानु हो। प्रकृतिले मानिसहरूलाई एक अर्काको मद्दत गर्न बनाएको हो, हानि गर्न होइन। त्यसैले जब तपाईले कसैलाई धोका दिनुहुन्छ वा झुट बोल्नुहुन्छ, तपाईले वास्तवमा यो ब्रह्माण्डकै नियमलाई अपमान गरिरहनु भएको हुन्छ। झुट बोल्नु पनि अन्याय नै हो, किनकि यसले सत्यको बाटो बिथोल्छ। सुख र दुःखको सन्तुलन। प्रकृतिले सुख र दुःख दुवैलाई समान रूपले हेर्छ। त्यसैले एउटा बुद्धिमानी मान्छेले सुख पाउँदा धेरै नमात्तिने र दुःख पाउँदा धेरै नआत्तिने स्वभाव बनाउनुपर्छ। यदि तपाईँ सुखको पछि मात्र लाग्नुभयो वा दुःखदेखि धेरै डराउनु भयो भने तपाईँ कहिले स्वतन्त्र हुन सक्नुहुन्न। हामी सबै एउटै मनका हिस्सा हौँ। मार्कस एउटा सुन्दर उदाहरण दिन्छन्। जसरी एउटै सूर्यको प्रकाश सबैतिर फैलिएको हुन्छ, त्यसरी नै यो संसारका सबै विवेकशील प्राणीहरूमा एउटा विश्वमन रहेको हुन्छ। हामी एउटै रुखका हाँगाहरू जस्तै हौँ। यदि तपाईँले अर्को हाँगालाई काट्नुभयो भने तपाईँले रुखलाई नै हानि पुर्याइरहनु भएको हुन्छ। त्यसैले अरूको भलाइमा तपाईँको भलाइ छ। मृत्यु एउटा स्वाभाविक प्रक्रिया। मृत्युदेखि नडराउनुहोस्। यो त एउटा पाकेको फल रुखबाट झरे जस्तै हो। फल झर्दा उसले आफूलाई जन्म दिने रुख र जमिनलाई धन्यवाद दिँदै झर्छ। हामीले पनि यो जीवनलाई त्यसरी नै सहज रूपमा त्याग्न सक्नुपर्छ। मृत्यु भनेको एउटा अवस्थाबाट अर्को अवस्थामा गरिने परिवर्तन मात्र हो।
आफ्नो धारणा बदल्नुहोस्। तपाईको मनमा आउने बेकारका शङ्का र डरहरूलाई हटाउनुहोस्। मार्कस भन्छन्, आफ्नो धारणालाई मेटिदिनुहोस् र तपाई सुरक्षित हुनुहुनेछ। कसले तपाईलाई के भन्यो वा के गर्यो भन्ने कुराले तपाईलाई तबसम्म हानि गर्दैन जबसम्म तपाईले त्यसलाई हानि भनेर स्वीकार गर्नुहुन्न। तपाईको आन्तरिक शान्ति तपाईकै हातमा छ। बदलाको भावना त्याग्नुहोस्। यदि कसैले गल्ती गर्छ भने त्यो उसको समस्या हो। उसले आफ्नै आत्मालाई अशुद्ध बनाइरहेको छ। तपाईले उसको गल्तीमा रिसाएर आफ्नो समय र शान्ति बर्बाद नगर्नुहोस्। उसको गल्तीलाई एउटा प्राकृतिक घटना जस्तै मानेर बिर्सिदिनुहोस्। प्रार्थना गर्ने सही तरिका। मान्छेहरू भगवानसँग के माग्छन्? मलाई यो सामान दिलाइदेऊ वा मलाई यो रोगबाट बचाइदेऊ। मार्कस भन्छन्, यसरी प्रार्थना नगर्नुहोस्। यसरी माग्नुहोस्, हे भगवान, मलाई यस्तो शक्ति दिनुहोस् कि मलाई त्यो सामान नपाउँदा पनि दुःख नलागोस्, वा मलाई यस्तो हिम्मत दिनुहोस् कि मृत्युसँग नडराउँ। बाहिरी कुरा माग्नुभन्दा आफ्नो मनलाई बलियो बनाउने प्रार्थना गर्नु नै साँचो प्रार्थना हो। अनावश्यक कुरा सोचेर बस्नुभन्दा अहिले के गर्न सकिन्छ त्यसमा ध्यान दिनुहोस्। तपाईको काम भनेको न्यायपूर्ण हुनु, सामाजिक हितका काम गर्नु र आफ्नो बुद्धिलाई सही ठाउँमा प्रयोग गर्नु हो। बाँकी कुरा प्रकृतिले आफै मिलाउँछ। खण्ड 10, आफ्नो आत्मालाई प्रश्न। मार्कस सुरुमै आफ्नो आत्मालाई सोध्छन्, हे मेरो मन, के तिमी कहिल्यै साँचो अर्थमा असल, सरल र सन्तुष्ट बनौला? के तिमी बाहिरी सुख सुविधा र सामानका मोहबाट मुक्त भएर आफ्नै भित्री शान्तिमा रमाउन सक्छौ? उनी भन्छन् कि साँचो खुसी तब मात्र मिल्छ जब हामीलाई अरू कुनै कुराको चाहना हुँदैन र हामी वर्तमान पलसँग पूर्ण रूपमा सन्तुष्ट हुन्छौँ। सहनशीलताको नियम। तपाईको जीवनमा जे जति घटना घट्छन् ती दुई किसिमका हुन्छन्। या त तपाईको प्रकृतिले यी सहन सक्छन् या त ती सहन नसकिने हुन्छन् र तपाईको मृत्यु हुन्छ। यदि तपाईको शरीरले सहन सक्छ भने गुनासो नगर्नुहोस्, चुपचाप सहनुहोस्। यदि सहन सक्नुहुन्न र ज्यान जान्छ भने पनि तपाई नडराउनुहोस्, किनकि तपाईको दुःख पनि त्यहीँ सकिन्छ। त्यसैले म सहन सक्दिनँ भनेर कहिले नभन्नुहोस्। सबै कुरा बुनेको छ। मार्कसको एउटा बलियो विश्वास छ, संसारमा आज तपाईलाई जे भइरहेको छ त्यो अनादिकालदेखि नै तपाईकै लागि भनेर ब्रह्माण्डले तयार पारेको हो। तपाईको भाग्य र यो ब्रह्माण्डको नियम एक अर्कासँग बुनेका छन्। त्यसैले जे आउँछ त्यसलाई मेरो आफ्नै लागि आएको उपहार ठानेर स्वीकार गर्नुहोस्। वस्तुको वास्तविकता हेर्ने एक्सरे दृष्टि। हामी महँगा लुगा, पद र पैसा देखेर लोभिन्छौँ। मार्कस भन्छन्, यी कुराहरूलाई त्यसको नाङ्गो रूपमा हेर। राजकीय पद भनेको जिम्मेवारीको बोझ मात्र हो। मिठो खाना भनेको मरेको जनावर वा बिरुवाको टुक्रा मात्र हो। सब कुरा तपाईहरूले यसरी सिधा हेर्नुहुन्छ तब तपाईलाई कुनै पनि कुराले लोभ्याउन वा डराउन सक्दैन। दुईवटा नागरिकता। तपाई एउटा परिवार वा सहरको मात्र नागरिक होइन, तपाई यो विशाल ब्रह्माण्डको नागरिक हुनुहुन्छ। एउटा हातले शरीरको रक्षा गरे जस्तै तपाईले आफ्नो समाजको रक्षा र भलाइ गर्नुपर्छ। समाजको लागि जे राम्रो छ त्यो तपाईका लागि पनि राम्रो हो। मान्छेहरू पात जस्ता हुन्। होमरको कवितालाई सम्झिँदै मार्कस भन्छन्, मान्छेको पुस्ता रुखका पातहरू जस्तै हुन्। आज जो तपाईको प्रशंसा गरिरहेका छन् वा जसले तपाईको आलोचना गरिरहेका छन् ती सबै केही समयपछि झरेर जाने पात हुन्। त्यसैले मान्छेको कुरामा लागेर आफ्नो शान्ति नबिगार्नुहोस्। खण्ड 11, एउटा स्वस्थ आत्माका गुणहरू। मार्कस भन्छन् कि एउटा विवेकी आत्माका आफ्नै विशेषता हुन्छन्। उसले आफैलाई देख्छ, आफैलाई आकार दिन्छ र आफैले चाहे जस्तो बन्छ। यसले अरूका लागि फल फलाउँछ र जीवनको जुनसुकै मोडमा पनि आफ्नो लक्ष्यमा पूर्ण हुन्छ। यसलाई कुनै पनि बाहिरी घटनाले विचलित बनाउन सक्दैन। हाँगा र रुखको उदाहरण। मार्कस एउटा निकै घतलाग्दो उदाहरण दिन्छन्। रुखबाट काटिएको एउटा हाँगा पुरै रुखबाट अलग हुन्छ। त्यसरी नै जब तपाईँ आफ्नो छिमेकी वा साथीसँग रिसाउनुहुन्छ वा उनीहरूलाई घृणा गर्नुहुन्छ, तपाईँ वास्तवमा पुरै मानव जातिबाट अलग हुनुहुन्छ। हामी समाजका अङ्ग हौँ, त्यसैले मिलेर बस्नु नै हाम्रो प्राकृतिक गुण हो। नाटक र जीवन। हामी किन नाटक वा फिल्म हेर्छौँ? ताकि हामीले जीवनका दुखद घटनाहरूलाई पर्दामा देखेर वास्तविकतामा पनि ती घटना आउँदा सहजै स्वीकार गर्न सकौँ। नाटकले हामीलाई सम्झाउँछ कि जीवनमा जस्तोसुकै कठिन परिस्थिति आए पनि त्यसलाई धैर्यताका साथ सामना गर्नुपर्छ। रिसलाई जित्ने 10 मन्त्र। जब तपाईलाई कसैको व्यवहार देखेर रिस उठ्छ तब यी 10 कुरा सम्झनुहोस्। 1, हामी एक अर्काका लागि बनेका हौँ। मेरो काम अरूको भलाइ गर्नु हो। 2, मान्छेको स्वभाव बुझ्नुहोस्। उनीहरूले आफ्नो खानपान, सुताई र सोच अनुसार नै व्यवहार गर्छन्। 3. अज्ञानता। यदि उनीहरूले गल्ती गर्छन् भने ती अज्ञानताका कारण गरिरहेका छन्, जानी जानी होइन। 4. म पनि त पापी छु। सम्झनुहोस्, तपाईँ आफै पनि दुधले धोएको हुनुहुन्न, तपाईँबाट पनि गल्ती भएका छन्। 5. पुरा कुरा थाहा हुन्न। कसैले किन त्यस्तो व्यवहार गर्यो भन्ने पछाडिको वास्तविक कारण तपाईँलाई थाहा नहुन सक्छ। 6. जीवन छोटो छ। केही समयपछि हामी सबै मरेर जानेछौँ। रिस गरेर समय किन फाल्ने? 7. हाम्रो धारणा नै समस्या हो। यो व्यवहारप्रतिको हाम्रो धारणाले नै हामीलाई दुखी बनाउँछ। 8. रिसको क्षति बढी हुन्छ। कसैले गरेको गल्तीले भन्दा त्यो गल्तीमा हामीले गर्ने रिसले हाम्रो बढी नोक्सानी गर्छ। 9. दया देखाउनुहोस्। यदि तपाईँ साँचो अर्थमा दयालु हुनुहुन्छ र कसैको अपमानले तपाईँलाई छुँदैन भने तपाईँलाई कसैले पनि हराउन सक्दैन। 10. पागलपन। खराब मान्छेले खराब काम गर्दैन भनेर आशा राख्नु पागलपन हो। मूर्खबाट मूर्खताकै आशा गर्नुपर्छ। ढोङ र देखावटीपन। मार्कस भन्छन्, म तिमीसँग इमान्दार हुन चाहन्छु भनेर कसैलाई भनिरहनु पर्दैन। तपाईँको अनुहार, तपाईँको आँखाबाटै तपाईँको इमान्दारिता झल्किनुपर्छ। जसरी एउटा फुलको सुगन्ध टाढैबाट थाहा हुन्छ, त्यसरी नै एउटा असल मानिसको चरित्र उसको व्यवहारबाट प्रष्ट हुनुपर्छ। स्वतन्त्र इच्छा शक्ति। तपाईँको इच्छा शक्तिलाई कसैले पनि चोर्न वा कैद गर्न सक्दैन। बाहिरी संसारले तपाईँको शरीरलाई रोक्न सक्ला, तर तपाईँको सोच र तपाईँको विवेक सधैँ तपाईँको अधीनमा हुन्छ। साँचो विद्वता। लेख्न वा पढ्न जान्नु मात्र ठुलो कुरो होइन। जीवन जिउने कला जान्नु र आफ्नो भावनामाथि नियन्त्रण राख्न सक्नु नै विद्वता हो। खण्ड 12, आफ्नो खुसी आफैसँग। मार्कस भन्छन्, तिमीले भविष्यमा पाउन चाहने खुसी अहिले पाउन सक्छौ, यदि तिमीले आफ्नो वर्तमानलाई सम्मान गर्न जान्यौ भने। अरूको प्रगति वा खुसी देखेर ईर्ष्या नगर्नुहोस्। यदि तपाईँले आफ्नो नियत सफा राख्नुभयो र आफ्नो कर्तव्य पुरा गर्नुभयो भने तपाईँ अहिले खुसी हुनुहुन्छ। तपाईँका तीन कुराहरू। तपाईँसँग तीनवटा कुरा छन्, शरीर, सास र बुद्धि। मार्कस भन्छन्, पहिलो दुईवटा शरीर र सासको हेरचाह गर्ने जिम्मा मात्र तपाईँको हो र तेस्रो कुरा बुद्धि मात्र साँचो अर्थमा तपाईँको आफ्नो हो। यदि तपाईँले आफ्नो बुद्धिलाई अरूको कुरा, विगतको पछुतो र भविष्यको डरबाट अलग राख्नुभयो भने तपाईँको आत्मा एउटा शान्त गोला जस्तै स्थिर हुनेछ। मलाई चोट लाग्यो भन्ने सोचलाई हटाउनुहोस्। यो खण्डको एउटा निकै शक्तिशाली मन्त्र हो, धारणालाई हटाउनुहोस् अनि मलाई चोट लाग्यो भन्ने गुनासो पनि हराउनेछ। जब गुनासो हराउँछ, चोट पनि आफै निको हुन्छ। कुनै पनि बाहिरी घटनाले तपाईँलाई तबसम्म दुखाउन सक्दैन जबसम्म तपाईँको मनले त्यसलाई दुःख भनेर स्वीकार्दैन। सबै कुरा अल्पकालीन छन्। इतिहासका ठुला ठुला नामहरू सम्झनुहोस्, अगस्टस, क्याटो वा अन्य सम्राटहरू। उनीहरू आज कहाँ छन्? केवल एउटा धुलोको कण वा एउटा कथा मात्र। मार्कस भन्छन्, चर्चा र नामको पछि लाग्नु भनेको हावाको पछि लाग्नु जस्तै हो। त्यसैले मरेपछि कसले के भन्छ भन्ने चिन्ता छोडेर आफू बाँचेको पललाई अर्थपूर्ण बनाउनुहोस्। भगवान कहाँ छन्? यदि कसैले सोध्यो, तिमीले भगवानलाई कहाँ देखेका छौ, उनीहरूको यति धेरै उपासना गर्छौ? मार्कसको जवाब छ, जसरी मैले आफ्नो आत्मालाई आँखाले देख्न सक्दिनँ तर यसको शक्ति महसुस गर्छु, त्यसरी नै यो ब्रह्माण्डको व्यवस्था र नियम हेरेर म भगवानको अस्तित्व महसुस गर्छु। उनी भन्छन् कि प्रकृति नै भगवान हो र प्रकृतिको नियम पालना गर्नु नै साँचो धर्म हो। अन्याय गर्नेलाई दया गर्नुहोस्। जब कसैले गल्ती गर्छ, त्यो उसकै आफ्नो अज्ञानता हो। जसलाई गाली गर्नु भनेको एउटा बच्चा किन रोयो वा एउटा घोडा किन हिँडिन आयो भनेर रिसाउनु जस्तै हो। जीवन एउटा नाटक हो। यो पुस्तकको सुन्दर अन्त्य यसरी हुन्छ, हे मानिस, तिमी यो संसारको विशाल सहरमा एउटा नागरिक भएर आयौ। तिमी यहाँ 5 वर्ष बाँच्यौ कि 100 वर्ष, त्यसले फरक पार्दैन। प्रकृतिको कानुन सबैका लागि बराबर छ। उनी जीवनलाई एउटा नाटकसँग तुलना गर्छन्। यदि निर्देशकले तपाईँलाई भन्छ कि अब तिम्रो भूमिका सकियो, स्टेजबाट ओर्ल, तब तपाईँले गुनासो गर्नु हुँदैन। तपाईँले भन्नुपर्छ, तपाईँले भन्नुहोला, तर मैले त 5 अङ्कको नाटकमा 3 अङ्क मात्र पुरा गरेँ नि। निर्देशकले भन्छ, तिमीले जति खेल्यौ त्यही नै तिम्रो लागि पुरा नाटक हो। त्यसैले यो स्टेजबाट शान्ति र खुसीका साथ बिदा हौ, किनकि जसले तिमीलाई बिदा गर्दैछ उसले तिमीलाई मायाका साथ पठाउँदैछ। ल साथीहरू, यो थियो महान दार्शनिक सम्राट मार्कस औरेलियसको विश्व प्रसिद्ध पुस्तक मेडिटेसन्सको सार। यस पुस्तकले हामीलाई सिकाउँछ कि जीवन छोटो छ, त्यसैले बेकारका चिन्ता र अरूको कुरामा अल्झिएर आफ्नो समय बर्बाद नगरौँ। बाहिरी संसारमा जेसुकै होस्, आफ्नो आन्तरिक मनलाई सधैँ शान्त र न्यायपूर्ण राख्नु नै जीवनको साँचो जित हो। आशा छ आजको यस भिडियोबाट तपाईँले आफ्नो जीवनलाई हेर्ने एउटा नयाँ दृष्टिकोण पाउनुभयो होला। भिडियोको अन्त्यमा आइपुग्दा फेरि पनि एकपटक सम्झाउन चाहन्छु, सारांश बुक्सले प्रत्येक महिना आफ्ना एकजना सक्रिय पाठकलाई उहाँकै रोजाइका दुईवटा किताबहरू उपहार दिने गरेको छ। यो महिनाको उपहार तपाईँले पनि जित्न सक्नुहुन्छ। त्यसका लागि यो भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् र आजको यो सारांशबाट तपाईँले सिक्नुभएको सबैभन्दा महत्त्वपूर्ण कुरा तल कमेन्ट बक्समा लेख्नुहोस्। तपाईँको एउटा कमेन्टले तपाईँलाई मनपर्ने पुस्तक हातसम्म पुर्याउन सक्छ। किताबहरू पढ्दै रहनुहोस्, आफ्नो ज्ञानको क्षितिज फराकिलो बनाउँदै जानुहोस्। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि म रमेश अधिकारी र सारांश बुक्स टिमलाई बिदा दिनुहोस्। नमस्ते।